हेलो साथीहरू, welcome back to my channel। हजुरहरू स्वस्थ मस्त र व्यस्त हुनुहुन्छ होला आशा गर्दछु। आज चाहिँ यसो छुट्टी भएर घुमफिर गर्नको लागि बगानतिर यसो निक्लेको। एक्लै बस्दा नि अल्छी लाग्छ, कहाँ जानु के गर्नु हो। काम पनि छुट्टी भइहाल्यो, घर जाऊँ भने घर टाढा छ, एक्लै कोठामा कति बस्नु। अब हजुरहरूसँग यसो गफसफ कुराकानी गर्दै यसो टाइम पास गर्नु पर्ला नि है। यहाँ चाहिँ हाम्रो टी बगान एकदमसँगले हेर्नुहोस् त कस्तो छ। यो चाहिँ पुरै टी बगान हो। यहाँ एकदम चियाको पत्तीहरू तोड्छ। यतिखेर चाहिँ जाडो महिनामा छाँट्छ, पुरै छाँटेर अब अलिक दिनमा यहाँ पत्ता सत्ता पलाएर फेरि चिया टिप्नु थाल्छ। अब यसो घुमाइ चल्दैछ, मोटाइयो क्या, साह्रै मोटाइयो, के गर्नु, मोटाएर हालत खराब छ। अनि हजुरहरूको के छ खबर, सन्चै हुनुहुन्छ? आफै घुमाइ मचिरहेछ, काम छुट्टी भइहाल्यो, खाना पकाउँ भने अल्छी लाग्यो, खाना पकाउन अल्छी लागेर यसो घुम्नको लागि निक्लियो। अब एकछिन घुमफिर गरेर टक्कसँग एकछिनमा घरतिर गइन्छ, खानासाना खाइन्छ हो। अब पकाउनु त आफैले पर्छ, फेरि पकाउनु, भाँडा मस्काउनु, खानु, टेन्सन छ हौ एक्लो जिन्दगी। परदेशी जिन्दगी हेर्दा चाहिँ राम्रो लाग्छ, तर काट्नु चाहिँ साह्रो क्या, घर परिवार सबै छोडेर एक्लै बस्नुपर्छ। के गर्नु, पैसा चाहियो, पैसा भएन भनेदेखि परिवारै चल्दैन। घुमो फिरो बसो, यस्तै छ जिन्दगी। बगानभित्रै साना साना घर मन्दिरहरू पनि छन्। घरहरू चाहिँ यहीँनिर अब यसो काम गर्ने मान्छेहरूकै घर हो यिनीहरू चाहिँ। यी बगानमा पत्ता टिप्छन्, यहीँ बगानको जमिनमा बस्छन् हो। अनि घर जाऊँ भने छुट्टी पनि दिँदैन भनेको बेलामा। अल्छी लाग्दो जिन्दगी छ हो साथी हो, अल्छी लाग्दो जिन्दगी छ। के गर्दै दिन काट्ने हो, दिन काट्न पनि साह्रो पर्छ एक्लै। नानी आमा बुढी सबै गाउँतिर, आफू यहाँ एक्लै, घुमो बसो खायो, काम छैन। यहाँ पनि ठ्याक्कै हाम्रो नेपाल जस्तै छ, एकदम शान्त ठाउँ, घुम्न फिर्न यसो वर्कसप गर्नहरूको लागि ठिक छ। मान्छेहरू अब यसरी दाउरा साउरा बोकेर आउँछन्, दाउरा बोकेर टक्कसँगले जाँदैछन्। घुम्नको लागि रमाइलो छ। यसो कहिलेकाहीँ मौका मिल्दा घुम्न निक्ल्यो, स्कुल छुट्टो के भन्छ ड्युटी सकेपछि यसरी बगानमा दाउरा साउरा खोज्छन् ओर्छन् लान्छन्। रमाइलो छ हौ जिन्दगी त, तर एक्लै बस्नु परेर चाहिँ साह्रो हो क्या। सानो युट्युब च्यानल यसो चल्छ कि भनेको हजुरहरूको साथ र सपोर्टले खै के हुने हो। यी बगानमा ड्याङ्की ड्याङ पानी हलाइ चल्दैछ अहिले, झ्याम कि झ्याम पानी हाल्दैछन्। ठाउँ त राम्रो छ, तर एक्लै बस्नुपर्छ र पो टेन्सन छ त हौ जिन्दगी त, के गर्नु। घुमो फिरो, अरू भन्दा नि खाना पकाउन चाहिँ लास्टै अल्छी लाग्छ, अरू त त्यस्तै हो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ त हौ यो ठाउँ, कमेन्टमा चाहिँ भन्नु है, राम्रो लाग्यो कि लागेन। यसो अब आफू बसेको ठाउँ तपाईँहरूलाई पनि देखाइदिउँ भनेर नि। हेर्नुहोस् है साथीहरू कस्तो छ।
अहिले चाहिँ जम्मै रुखहरूमा चुना सुना पनि लागेछ। राम्रो पारेको रहेछ बगान अहिले, दामी। भ्यू हेर्नुहोस्, दामी छ होइन बगान, दामी पारेको छ नि। ल साथीहरू, यस्तै छ आफ्नो घुमफिर घुमाइ। बाँकी चाहिँ अब अर्को भिडियोमा हजुरहरूसँग कुरा भइ नै हाल्छ। अब हजुरहरूको साथ सपोर्ट माया पाइयो भनेदेखि यसरी नै भिडियो हालिराखिन्छ। ल बाई अहिलेलाई।